गुड मर्निङ जनता, के छ त? बिहानको 7:30 हुँदैछ, म त्यहाँ सनराइज हुँदैछ, माथि आमाले घन्टी बजाउँदै हुनुहुन्छ है। ठिक छ, सबैजना उठ्नु होला अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ। यो है त होइन, के छ त अब यो? गुड मर्निङ नेपाल भने जस्तो हाम्रो यो कुन मुभीको अरे एउटा मुन्ना भाइ एमबिबिएसको होइन? ठिक छ त। आया जाने कहाँ थाहा छ? अब रेडी भएर निस्किन्छ चाबेल। चाबेल गएर आएपछि कोठा सेटअप गर्नु छ, तल कोठा पुरै टोटली सेटअप गर्नु छ, दुईवटा स्ट्यान्ड आएको त्यो सेटअप गर्नु छ। अनि बिस्तारै अब खाट पनि आउँछ होला एक दुई दिनमा, बेडरुमको पुरै सामानहरू आउँछ होला, त्यो चाहिँ घरबाट आउनु बाँकी छ, हेटौँडाबाट आउँछ, त्यो सेटअप गर्नु छ। अब चिया सिया खाइन्छ मस्तले। यो बाढी गएको बेलामा हेर त्यो पुरै उता पुरै डिजास्टर गरेको थियो, यो पुरै बानी त ए यस्तो डेन्जर डिजास्टर गरेको थियो नि, डेन्जर डिजास्टरको यो घरको पुरै। अरे वाह क्या बात है भाइ, अरे वाह सनराइज हुँदैछ भनेर कि यो घरले छेक्दियो कि यो पिङ्क कलरको घरले चाहिँ ओए बाक भन्ने क्या, सारिदिउँ क्या यसरी टक्क लाएर यसरी टक्क सारिदिउँ क्या हो होइन, सारिदिनु पर्छ। सब पुसिन्छ होइन, यसरी पुस्दै आउँछ मजाले। हजुर आमा के नचले? मप त लग्यो, मपको त्यो तलको बिड मात्रै लगी छोडिदिनु, म गरिरहेको छु एकैछिन। अँ डन्डी नभए पनि चलिराख मलाई यहाँ मजाले। यो फोहोर मेरो सब सर लाएर होइन, बल भन्दा चाहिँ ठुलो भन्छ एकजनाले हुन नि हो। सर लाएर पुरै जो बराल छ कि पानी हालिदिने हो, पानी हालेर टक्क गर्छु। यो चाहिँ ऱ्याक हो, सस्टेनेबिलिटी ऱ्याक प्लस काम जोडाउ ऱ्याक दराज। अनि यो चाहिँ सेटअप त्यसमा गरिन्छ। पहिला सुरु यो हिजो लिएर आएको दराजबाट यही हो, यो लिएर जाने होइन, सेटअप गराउने है त। फाइनली I did it है। अब यो सेटअप त्यहाँ हुन्छ है, यो एउटा ह्याङ्गर हो। अब मोबाइल बनाउने हो रुम होइन, प्लान्टिङ सेसनहरू सबै गर्नु छ है, प्लान्टहरू ल्याएर राख्नु छ, प्लान्टिङ गर्नु छ। I have lot of things to do it है त। खुसी लाग्छ। सर खोल्ने हो यसलाई, खोल्न खोल खोल गिला नभए मेरो सर यताबाट नि तलबाट नि सर बक्स बक्स अनि त्यहाँ ह्याङ्गरको लागि बनाएको छु सट्टा। बाइक किन्यो, बाइक किनेर पनि काठमाडौँ आइसकेँ। अनि त्यो भ्लग पनि छिटै आउँछ बाइकको, हालिसकेको छु, हाल्छु आज बेलुकासम्म। अनि बाइक यहाँ छ मजाले, सामानहरू यत्रो छ यहाँ पुरै, सामानहरू पुरै मिलाउनु बाँकी छ। फुल सामान चाहिँ दराज सराज खाट साट हाइट धेरै कुराहरू आएको छ, सब मिलाउनु बाँकी छ। I need to make each and everything होइन, सबै कुरा मिलाएपछि बल्ल हुन्छ। म बेडरुम सेटअप भयो। बेडरुम सेटअपको लागि चाहिँ यो एउटा ह्याङ्गर भयो, एउटा यो भयो होइन, अनि बेड यहाँ हुने भयो, टेबल सेटअप यहाँ हुने भयो, एउटा टेबल यहाँ हुने भयो, खाट त यहाँ चिटी त्यहीँ हुन्छ, घाम आउँछ टक्क मजाले तातो है। अनि सुर्याक त्यहाँ हुने भयो, let my shoe rack to be here. टक्क यतापट्टि घुमाएर राख्छु सुर्याक, कि यतापट्टि ठिक छ, हेरौँ त्यतापट्टि हुन्छ। अनि भान्सामा चाहिँ एउटा खाट छ, सेपरेसन छ, एउटा पर्दा ल्याएर जोड्नु छ, पर्दा एउटा बिर्सिनु भयो जस्तो छ उहाँले, काउन्टिङ मिस्टेक्स यस्तै हुन्छ। अनि एउटा ह्याङ्गर यहीँ हुनेछ। हेलो, यो बोराहरू नै हो सबै कुरा होइन, बोराहरू नै हुनु पऱ्यो, किनकि यही हो सानो सानो कुराले अलिकति म्याटर गर्ने, पछि घर सर्दाखेरि पनि अरूतिर किन माग्न जानु, बरु पट्टाएर मिलाएर राख्नुपर्छ होइन। अलमोस्ट सबै बोराहरू छ मसँग, यो बोराहरू ठुल्ठुलो बोराहरू पछि पनि सर्नु पऱ्यो भने चाहिँ काम लाग्छ नि त। So I need to be manage well, अहिले नै म्यानेज गरेर राखिदियो भने पछि मलाई दुःख हुँदैन नि त। सानो कुरा चाहिँ फोकस गर्नुपर्छ, ठुल्ठुलो कुरा सबले गर्छ। अनि त्यही भएर चाहिँ खानासाना खाइयो, माथि आमाले खानासाना बनाएर राख्नु भएको थियो। अब मैले आज त मेरो किचनमै म्याच सब छ नि त, यसलाई वास गऱ्यो, अब कोठा सेटअप गरिन्छ। आज मजाले कोठा सेटअप गरेर यतापट्टि बेडरुम सेटअप भइसक्यो। एउटा बेड यहाँ हुन्छ किचनमा, त्यहाँ पर्दा हाल्नु बाँकी छ, पर्दाको त्यो हुक नै आधी जति ल्यायो आधी जति ल्याइनँ। अब टेबल सेबल सेटअप गरेर भाँडा वास मसलाहरू छुट्याउनु छ होइन। त्यसपछि यतापट्टिको रुम पनि सेटअप अलमोस्ट दराजहरू भइसकेको छ, दराजहरू मजाले भइसकेको छ, fit and fine, each and everything is well होइन। अब यहाँ एउटा हुन्छ, अब बाँकी कुरा मिलाउँदै जाउँ। अब मसलाहरूको टर्न हो होइन, मसलाहरू पनि हाल्नुपर्ने छ। यो क्युट छ बट्टाहरू दिनुभएको छ, पठाउनु भएको छ। यो सानो सानो बट्टाहरूमा चाहिँ म अब चिनी चियापत्तीहरू हाल्छु। यो मसलाहरू मजाले घरकै हो, मजाले यो बट्टाभित्र फिट गरेर। लामा कस्तो छ त रुम?
रुम ठिक छ, ठिक गुड छ, गुड एकदम राम्रो छ, स्पेसल छ।
ठिक छ? रुम चाहिँ यस्तै छ, आनन्द
यस्तै सफा सुग्घर राखिराख्नु, यस्तै गरेर बस्नु सबभन्दा ठुलो कुरो यही हो।
होइन, बस्नु
ल धन्यवाद।
सही हो। अब यता नि स्पेस हुन्छ। भान्सा एरियाको टक्क सेटअप भयो।
भयो भने यति भएदेखि के चाहियो, यति भएपछि।
यो चाहिँ बाढीको आएको बेलामा के पुरै डिस्ट्रोय गरेको थियो हेर्नु, त्यो स्कुटी पुरै ड्यामेज, त्यो बाइक पुरै ड्यामेज, त्यो जुत्ता सुत्ता चप्पल सप्पल सब बाहिर आएको थियो, कति डिस्ट्रोय गरेको थियो भने थेट टेन्सन दिएको थियो, टेन्सन। बल्ल बल्ल साफसुथरो गरेर अनि पेन्टिङ सेन्टिङ लगाएर डेन्टिङ पेन्टिङ गरेर नयाँ सामान हालेर बल्ल आनन्दले बस्या।